मेरो बुवा चाहिँ दरबारमै होइन सङ्गीत घरानाको चाहिँ माहौलबाट हो। पछि 81 चाहिँ दरबारबाट निम्तो आयो होइन, यस्तो 81 सब कला भन्दाखेरि तारा दिदी नातिका दाईहरू त हुनुहुन्थ्यो रेडियो नेपालको, उहाँहरूलाई त आउने, तर उहाँहरूको सँगसँगै जोडेर म पनि एउटा सानो मान्छे, मलाई पनि आयो त्यहाँ आयो प्रोग्रामको लागि बेलुका होइन, सरकारको बर्थडे मनाउने त्यहाँ होइन।
कति सालतिर?
म त सपनाको संसारमा पुगेको जस्तो लाग्यो पहिलोचोटि दरबार जाँदाखेरि।
त्यो दिन राजा वीरेन्द्रले सुन्ने भन्नुभयो।
वीरेन्द्र सरकार रानी ऐश्वर्यले, उहाँ आफै कवि, फेरि जहिले पनि तपाईँ भन्ने सम्बोधन, सरकारबाट तपाईँ भन्ने सम्बोधन हामीलाई कहिले त्यो नराम्रो वचन होइन, यति मिठोबाट बोल्ने। जेठ 19 गते आज कसरी बिर्सिन्छ र भन्नु त, त्यस्तो माया पाइरह नि त हामी कलाकारले।
यहाँ चाहिँ बाहिर त के हौवा भयो भने दरबारले त आफ्नै राणा खलककालाई अथवा भनौँ चिने जानेका नजिक रहेकालाई मात्र स्पेस दिन्छ भन्थे, अनि राई जनजातिहरूलाई पनि त स्पेस दिएको रहेछ नि।
हामी त्यति बेला त मलाई त थाहा नै थिएन, हामी सबै एउटा कलाकार त एउटै हो नि। एउटा कुरा भन्नु न, त्यति बेला अहिले पो के जातीय भन्ने छुट्यायो, त्यति बेला त नेवारी गीतमा पहिलो स्टेजमा गाउने गायिका म हो। नेवारी गीत गाएर नेवारहरूसँग कम्पिटिसन लडेर सिल जित्ने गायिका म हो। मैथिली भोजपुरी गाउने गायिका म हो। पारिश्रमिक त खोइ हामीले त पारिश्रमिक त लिएको छैन, सरकारबाट बक्स माया, त्योभन्दा ठुलो पैसाभन्दा ठुलो माया पाएपछि राजाको दरबारमा पस्न पाए, त्योभन्दा अनि त्योभन्दा ठुलो के काम त।
राजाको अगाडि गीत गाइयो, सुनिबक्स्यो राजाले।
म एउटा केही साधारण गायिका हो नि त, म त केही होइन, म कुनै यस्तो म नर्मल तरिकाको गायिका हो, म कुनै अहम मलाई केही छैन हेर्नुहोस्। तर म के भन्छु भने उहाँहरूले जसो ठाउँ ठाउँमा हुनुहुन्छ सबैले मिलेर आफ्नो देश बचाउँ भन्ने मेरो आग्रह हो कि देश रहे नै हामी रहन्छौँ, देश नरहे कहाँ रहन्छौँ जाने।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ गायिका मीरा राणा। नमस्कार दिज्यू, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार भाइ।
अब यहाँसँग चाहिँ अहिले करेन्ट सिनारियो भन्दा अलि पछाडि फर्केर म कुराकानी गर्न चाहन्छु। एउटा इतिहास हुनुहुन्छ। आज जेठ 19 दरबार हत्याकाण्ड 24 वर्ष बितिसकेको परिस्थिति पनि छ। दरबार र उसको गीत सङ्गीत आफ्नै कोणबाट पनि जोडिन्थ्यो होला। म यही विषयमा अलिक बढी केन्द्रित हुन चाहन्छु। सुरुवात चाहिँ यो जेठ 19 भन्ने साथै के अनुभूति हुन्छ हजुरलाई?
मलाई त त्यो त काली लाग्दो, त्यो जेठ 19 भने त्यो रातै काली लाग्दो रात के, जहिले पनि त्यो वर्ष पछि आउँछ, त्यो देख्दा मलाई मन खल्लो हुन्छ। म त्यो दिन एउटा हाम्रो मामा घरमा गएको थियौँ, पार्टी थियो त्यहाँ। त्यहाँबाट बेलुका हामी घर फर्किँदाखेरि एकैचोटि फोन आयो, यस्तो भयो यस्तो भयो भन्दाखेरि म त कस्तो भयो भन्नुहुन्छ भने हो कि होइन भन्ने कुरा हो कि सुन्ने कुरा हो कि होइन यस्तो भन्ने कुरा एकदम डरै लाग्यो कि।
हजुर
हामी दुईजना बुढाबुढी त रातभरि सुत्दै सुतेनौँ। पछि एकैछिन रेडियो कतैबाट पनि खबर त आएको थिएन, पछिबाट उता जेठाजुले सुन्ने बक्सा रहेछ, अनि बिबिसीबाट एकैचोटि उताबाट आएर छ यस्तो भयो भन्दाखेरि त डर लाग्यो, के हो कस्तो भन्नै सकेन भाइ।
हजुर
त्यो दिन त रातभरि हामी सुत्न सकेनौँ, यस्तो गाह्रो भयो के भन्ने त्यो दिन त अब भन्न नसक्ने।
हजुर। जस्तो दरबारसँग गीत सङ्गीतको त्यो खालको रुचि पनि कुराहरू जोडिन्थ्यो, यहाँको चाहिँ त्यहाँ कसरी कनेक्सन, कस्तो खालको त्यो कोलाबोरेसन हुँदै आयो?
हजुर, अब हुन त मेरो बाउबाजेदेखि नै 3-4 पुस्ता दरबारमा बिताइबक्स्या। मेरो बाजे अनि बडा बाजे अनि मेरो बुवा चाहिँ दरबारमै होइन सङ्गीत घरानाको चाहिँ माहौलबाट हो। तर मैले चाहिँ बुवा माध्यम, मेरो हजुरबुवाहरू माध्यमबाट चाहिँ दरबारमा म पसेको होइन। जुन म 22 सालमा चाहिँ रेडियो नेपालमा गाउन प्रवेश गरेँ नि, अनि त्यहाँ मेरो निरन्तरता त्यहाँबाट मेरो सुरुवात भयो। अनि गीत गाउँदै गाउँदै गर्दा गर्दाखेरि त्यहाँ रेडियो नेपालमा करारमा जागिर पनि खाएँ मैले, हेर्नुहोस्। अनि त्यही गीत गाइ गाइकन पछि 81 चाहिँ दरबारबाट निम्तो आयो होइन, यस्तो 81 सब कला भन्दाखेरि तारा दिदी नातिका दाईहरू त हुनुहुन्थ्यो रेडियो नेपालको, उहाँहरूलाई त आउने, तर उहाँहरूको सँगसँगै जोडेर म पनि एउटा सानो मान्छे, मलाई पनि आयो त्यहाँ आयो प्रोग्रामको लागि बेलुका होइन, सरकारको बर्थडे मनाउने त्यहाँ होइन।
कति सालतिर?
अनि त्यसपछि नातिका दाईले भन्नुभयो आज तिमी पनि दरबार जानुपर्छ भन्दा म त खङ्ग्रङ्ग भए दरबार जानुपर्छ, म पनि दरबार जान पाउने भएँ भनेर खुसी लाग्यो। अनि त्यसपछि नातिका दाईले गीतहरू मलाई बेलुका गाउनु पर्ने गीतहरू त प्र्याक्टिस गरेँ दाईसँग बसेर, म, तारा दिदी, अनि त्यसपछि प्रेमदूत दाई, अनि फतेमान दाई, अनि शिवशङ्कर दाई, अनि हामीहरू थियौँ। अनि म्युजिसियन इन्द्रलाल दाई भन्नुहुन्थ्यो, उहाँ स्वर्गीय भएको, अनि म्युजिसियनहरू दुईजना र यसो गरेर चाहिँ दरबारमा मेरो पहिलो प्रवेश भयो है। तर सङ्गीतको माहौल एकदमै राम्रो मैले पाएँ कि त्यो ठाउँमा। गीत गाउँदा आफूलाई पनि आनन्द हुने, सुन्नेलाई पनि आनन्द, जसले सुनिरहेको छ नि त्यो उहाँको त्यो मुहार हेर्दाखेरि अझ आफूलाई कसरी गीत गाएर सुनाउँ भन्ने त्यस्तो मनमा खुल्दुली भइरहन्थ्यो कि। तर शान्त वातावरण, गीत चाहिँ एकदम गीत बुझ्ने के त्यहाँ। तर मलाई चाहिँ त्यहाँबाट बेलुका प्रोग्राम सकेर हामी खाना पनि त्यहीँ भयो हाम्रो होइन। बेलुका फर्केपछि म त सपनाको संसारमा पुगेको जस्तो लाग्यो पहिलोचोटि दरबार जाँदाखेरि।
त्यो दिन। अनि त्यो बेलामा चाहिँ हजुरलाई बोलाएर कसले कुन कुन गीत सुन्न चाहनु भएको थियो?
त्यो रेडियोमा गाएका गीतहरू मैले आफैले गाएका गीतहरू त्यसरी वीरेन्द्र सरकार, रानी ऐश्वर्यले, उहाँ आफै कवि फेरि होइन र, त्यो हाम्रो जति पनि गीतहरू हुन्थ्यो नि मलाई त थाहा थिएन।
राजा वीरेन्द्रले सुन्ने भन्नुभयो।
रेडियो नेपालमा गायो, हप्तामा एक दिन बज्थ्यो नि त्यो नयाँ के अरे नवसङ्गीत कार्यक्रम भन्थ्यो, हप्ताभरिको गीत रेकर्ड भएका गीत त्यो दिन प्रसारण भएपछि अनि विभिन्न प्रोग्रामहरूमा बज्ने रेडियो नेपाल त्यो हुन्छ। तर कस्तो रहेछ भनेदेखि हामीलाई पो थाहा हुँदैन थियो, हाम्रो प्रत्येक गीतहरू सबै दरबारमा पुग्या हुँदो रहेछ, राम्रो भएर राम्रो भनेको गीतहरू दरबारमा एक कपी पुग्या हुँदो रहेछ कि। अनि त्यसपछि सरकारबाट फरमाइस गीतै लिएर आइबक्सिन्थ्यो डायरी ऐश्वर्या सरकारले, अनि यो गीत गाउने मर्जी हुन्थ्यो, यसो तारा दिदीलाई पनि यसै गाउनु भन्नुहुन्थ्यो। जहिले पनि तपाईँ भन्ने सम्बोधन, सरकारबाट तपाईँ भन्ने सम्बोधन हामीलाई कहिले त्यो नराम्रो वचन होइन, यति मिठोबाट बोल्ने। त्यो बोलीले गर्दाखेरि अहिलेसम्म पनि जेठ 19 गते आज कसरी बिर्सिन्छ र भन्नु त। त्यस्तो माया पाइरह हुन्छ हामी कलाकारले। पछि पछि त अब निरन्तर त हाम्रो त जाने नै भयो नि त, त्यहाँ त जाने, शम्भु राई पनि जाने, लोचन भट्टराई पनि हामी सँगसँगै गएर प्रोग्रामहरू गर्थ्यौँ। तर त्यो सम्झना चाहिँ अब त्यो गयो जस्तो लाग्छ कि मलाई त्यो दिन जुन।
समुराई लगायत जो जो जानुहुन्थ्यो नि। अनि यहाँ चाहिँ बाहिर त के हौवा भयो भने दरबारले त आफ्नै राणा खलककालाई अथवा भनौँ चिने जानेका नजिक रहेकालाई मात्र स्पेस दिन्छ भन्थे, अनि राई जनजातिहरूलाई पनि त स्पेस दिएको रहेछ नि।
हजुर सबैजना हामी त्यति बेला त मलाई त थाहा नै थिएन, हामी सबै एउटा कलाकार त एउटै हो नि। एउटा कुरा भन्नु न, त्यति बेला अहिले पो के जातीय भन्ने छुट्यायो, त्यति बेला त नेवारी गीतमा पहिलो स्टेजमा गाउने गायिका म हो। नेवारी गीत गाएर नेवारहरूसँग कम्पिटिसन लडेर सिल जित्ने गायिका म हो। मैथिली भोजपुरी गाउने गायिका म हो। सबै गीत हो त्यो सबै मलाई म जातीय भनेर दिया हो त होइन नि, यो राम्रो गाउँछ यसले गायो भने राम्रो हुन्छ भने सबै सङ्गीतकार मलाई माया गरेर दिया त हो नि, होइन र। मलाई त्यति बेला जातीय यस्तो उस्तो भन्ने नै थिएन। हामी सबै समुराई म अब हङकङ गएँ, प्रोग्राम कति गरेर आयौँ हामी, त्यस्तो नै थिएन। अब अहिले बरु यो उहाँहरूले छुट्याइदिएपछि अनि अलिक छुट्टै छुट्टै जस्तो भएर गयो। अब हामीभन्दा मान्नुपर्ने भएर जानुभयो भाइहरू होइन, खुसी लाग्छ। तर हाम्रो त्यो सरकारको त्यति बेलाको उसमा यस्तो थिएन
त्यति बेला चाहिँ त्यो परिस्थिति हुँदैन थियो।
त्यो परिस्थिति। मान्छेले त्यो आक्षेप लाउन सजिलो हुन्छ कि मान्छेलाई भन्न कुरा गर्न सजिलो छ नि, तर गर्न गाह्रो छ।
दरबारमा चाहिँ कसरी त्यो साङ्गीतिक माहौल चाहिँ कुनै बार विशेषमा अथवा जसरी त्यो पार्टी भन्थ्यो त्यस्तोमा हुन्थ्यो कि उहाँहरूलाई इच्छा लाग्यो भनेदेखि
होइन होइन, अकेजनमा हुन्थ्यो, अकेजनमा हुन्थ्यो, जति बेला होइन त्यति बेला चाहिँ त्यो होइन, कुनै अकेजन हुन्थ्यो त्यस बेला चाहिँ जाने।
अकेजनहरूमा बोलाउनुहुन्थ्यो? त्यो बापत के पारिश्रमिकहरू पनि प्रदान हुन्थ्यो?
जस्तो पारिश्रमिक त खोइ हामीले त पारिश्रमिक त लिएको छैन, सरकारबाट बक्स माया त्योभन्दा ठुलो पैसाभन्दा ठुलो माया पाएपछि राजाको दरबारमा पस्न पाए त्योभन्दा अनि त्योभन्दा ठुलो के काम होइन र।
राजाको अगाडि गीत गाइयो, सुनिबक्स्यो राजाले।
पैसा भने के हुन्छ भन्दा आज छ भोलि छैन नि, त्यो माया त सधैँ रहिरहन्छ भन्नु न अहिलेसम्म।
छैन।
पैसाको त त्यस्तो मलाई त लागेन, पैसा पाएर गाउनु गएको होइन।
कति समयसम्म अथवा कति अवधि चाहिँ यहाँले कति वर्षसम्म दरबारमा त्यसरी त्यो गीत रेकर्ड गराइदिनु भयो, गाइदिनु र रानी ऐश्वर्यको इङ्गेजमेन्टको दिन गीत गाइदिनु भयो हजुरले?
हो तिनैजना सरकारहरूलाई त्यहाँ नजर गर्ने, महेन्द्र सरकारलाई, रत्न बर्मन सरकारलाई नजर गर्ने मोहन विक्रम जज साहबको घरमा त्यो दिन चाहिँ कार्यक्रम उहाँहरूले गरे। मेरो बुवा त्यहाँ दरबारमै बजाइ बक्सिने भएर नराज काका भयो मेरो बुवा, अनि त्यसपछि मलाई गाउनु लगिबसेको थियो हेर्नु। अनि त्यति बेला मैले जुन गीत गाएँ, मेरो अगाडि सरकार राज भएको थियो, महेन्द्र सरकार राज भएको थियो। म यसरी भुइँमा बसेको थिएँ, मेरो बुवा यता नराज ढकालजी नाम सुन्नु होला नि, सङ्गीत प्रवीण साँच्चीको है।
हजुर। हो,
हामी तिनजना यसरी बसेर गाइरहेको थिएँ, मजाले म गीत गाएँ। पछि कसो कसो मेरो आँखा त सरकारको पाउमा पऱ्यो कि, मेरो आँखा यसो हेर्दा हेर्दै नि त्यहाँ पुग्यो। सरकारले त तालले यसरी ताल दिइबक्सिरहेको थियो खुट्टाले, मेरो ताल गीत गाएको ताल महेन्द्र सरकारले होइन। त्यो त हेर्दा हेरि त नै हेरेर गीत गाइरहेँ गीत गाइरहेँ। तर गीत सिधेपछि चाहिँ गाह्रो भयो कि के भयो, बेहोस हुने जस्तो भयो के भयो, मलाई डरले डरले डरले।
डर आयो। हजुर।
अनि मलाई बुवाले उठाएर उता लगेर कुर्सीमा राखिबस्यो। अनि सरकारबाट नजर भएर रहेछ, मेरो मुख निलो निलो भएर रहेछ कि। अनि बुवालाई मैले शम्भु छोरीलाई के भएको छ भने हुकुम भएछ है। अनि त म त बेहोस भएछ त्यहाँ। अनि बेहोस भएर मलाई वीर हस्पिटलमा इमर्जेन्सीमा लगेको थियो। त्यति बेलामा हाम्रो ऐश्वर्य सरकार सँगै सवारी भएको, त्यस्तो माया हेर्नु त
वीर हस्पिटलमा हजुर बेहोस भएको बेलामा रानी ऐश्वर्या हेर्न आउनुभयो।
हो होइन, सँगै मलाई लिएर गएको हस्पिटलबाट यो। अनि त्यहाँबाट हाम्रो यो मुवाबाट सरकारको बहिनी निलु महारानी भन्ने उहाँको छोरा बानेश्वर उहाँहरू होइन, उहाँको छोरा अनि ऐश्वर्य सरकार। त्यति बेला त त्यो केटी यसो देखाएको थियो भने त म हेरिहालेँ, पछि त्यो भएन। तर हस्पिटलमा एकैचोटि देखेँ कि मेरो होस खुल्दाखेरि त्यहाँ इमर्जेन्सीमा एउटा बिरामी मान्छे को रहेछ के, अय्या अय्या भनेर बसिरहेको रहेछ। पछि उहाँ सवारी भएछ हेर्नलाई, हेरेपछि के भएको छ, यति मिठोले बोले अरे त्यो बिरामी नै कस्तो दिएर अनि कति पैसा उहाँलाई ल के गर्नुपर्छ भनेर बक्सेछ, त्यो मलाई थाहा छ, सबै सुनेको छु मैले। हेर्नुहोस्, पछि मेरो होस खुलिसकेपछि मलाई फेरि अनि उतै जाने कि घर जाने भन्ने मेरो बुवाले है। अनि मैले भने म उतै जाने बुवा भनेर भने, त्यो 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 फिलै भएन मलाई के है, म जाने उतै जाने भनेर भने। अनि फेरि मलाई उहीँ मोहन विक्रमको घरमा लग्यो, त्यहाँ बसेपछि त्यहाँबाट खानासाना खाएर अनि गर्ने। तर त्यो माहौलमा मैले गरेँ। त्यसपछि वीरेन्द्र सरकारको उसमा अझै त्यो उसमा भित्र आर्मीको क्याभलरी जस्तो आर्मीको ऊ थियो नि त त्यहाँ पनि उनीहरूको त्यो वर्ष वर्ष दिनमा मनाउने कार्यक्रमहरू, वार्षिक उत्सव मनाउने। त्यस बेला मलाई पनि गाउन बोलाउँथ्यो, त्यहाँ म गीत गाउन जान्थेँ। अब वीरेन्द्र सरकार चाहिँ मादल बजाइबक्सा थियो, मादल बजाए भन्दै सुनेको छु मैले होइन, त्यस्तो देखेको। त्यसो बिहामा पनि म अब मेरो भाग्य भनौँ न, अब दरबारमा बिहामा निम्तमा गएँ। त्यस बेला इन्डियाबाट देवानन्द आउनु भएको थियो। त्यति बेला राजाको जन्ती जाने बेला देवानन्द उभिए, सबै मान्छे देवानन्द हेर्नेतिर लागेको थियो सरकार हात्तीमा सवारी हुँदाखेरि है। त्यस्तो थियो कि एउटा कलाकारको क्रेज आफ्नै प्रकारको हुन्छ नि, माया हो। सरकारबाट माया कसरी हेर्नु त, कलाकार कहाँदेखि बोलाएर भने त्यो माया त कहिले पनि बिर्सिँदैन। मान्छे त्यो पैसाले किनेर आउने माया होइन कि।
हो नि, हो नि।
मान्छे नाना थरी भन्छन्, जे भन्छन् त हामी त देखिया, प्रत्यक्ष देखिया भोग्या हो नि त, हामीले त्यो कतै पनि केही त्यस्तो पन्ना देखेनौँ नि।
राजा महेन्द्रदेखि नै निरन्तर त्यो दरबारसँग जोडिँदै गर्दाखेरि अब दिपेन्द्र युवराज जन्मिँदै अब हजुर त कुनै न कुनै कोणबाट टच हुँदै आउनुभयो, तर जेठ 19 को घटना चाहिँ युवराज दिपेन्द्रले गरेका हुन् भन्ने कोणबाट आयो नि।
हजुर हेर्नु न, अब प्रत्यक्ष देख्ने मान्छे को छ त? मैले भने तपाईँ पनि त्यहाँभित्र हुनु, म पनि छैन होइन। 81 यस्तो भयो भन्ने खबर मात्रै आयो। अब कसले गर्यो भने थाहा छैन, जो गरेको छ, जसले गर्यो त्यो मान्छेलाई त ढ्याङ्ग्रो त ठोकिरहेको हुन्छ नि। यो जेठ 19 आयो भने उसलाई जहिले पनि तर्कमान त भइरहेको हुन्छ नि। त्यो पाप त कहिले न कहिले आउँछ भने कराउँछ। अहिले जे पाए भनिदिएर सजिलो छ, मान्छेलाई आक्षेप लगाएर गरे हुन्छ नि। तर मेरो भनाइ फलाना दिपेन्द्रले गर्यो, यहाँ गर्यो, बाबा मलाई त्यसै गर्छ होला त होइन। मान्छेले के के कुरा नाटकीय कुरा बनाइदिया हुन्छ, नराम्रो कि सरकारप्रति मान्छेलाई जनतालाई वितृष्णा फर्काउने त्यो कुरा गरिदिया हो। त्यस भएर चाहिँ मलाई त्यस्तो भए जस्तो लाग्छ। भित्रबाट त्यस्तो होइन होला, कहाँबाट केही नै भए जस्तो लाग्छ मलाई त।
भनेको दरबार हत्याकाण्ड चाहिँ एउटा ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो गिरिजाप्रसाद कोइरालाले त्यति बेला, त्यो ग्रान्ड डिजाइन अन्तर्गतै भयो होला जस्तो लाग्छ हजुरलाई?
खै मलाई त त्यो के त्यसमा त मेरो हामी कलाकारको त्यो उनै हुँदैन हेर्नु होइन।
मैले जान्न खोजेको हजुरसँग चाहिँ अब त्यति बेलादेखिको कनेक्सनको हिसाबले केही न केही सूचना कसैले दियो होला, कसैले थाहा पाएको अथवा कहीँ न कहीँबाट प्राप्त हुँदाखेरि के कति कारणले अब जे बाहिर आयो सार्वजनिक भएका विषय हुन्छन् त्योभन्दा भिन्न होला कि त्यही नै होला कि के लाग्छ हजुरलाई यो बाटोमा चाहिँ?
हामी अब सुन्न त जस्तो तपाईँहरू सुनिरहनु भयो, मैले पनि त्यसरी सुने हो, मैले देखा होइन, सम्पर्क मेरो भित्रबाट भए होइन। अब हामी त कता मान्छे हो नि, त्यो त कहाँ लिङ्कै कहाँ पुगिसक्यो नि, हाम्रो कलाकारको भिन्दै हो नि त। त्यसमा चाहिँ अब जुन जस्तो सुन्या हो, जस्तो न्युजले दिया हो त्यही मात्रै हो। अब कसले गर्यो मैले भने नि, अब जसले दोष लगाए तापनि दोष लगाएर खोइ त प्रत्यक्ष देखिन पाइएन नि त। तपाईँ हामीले देख्न पाए भए ए यस्तो हो रहेछ भन्ने कुरा, खालि हो हो मात्रै भन्या भने चाहिँ खोइ त्यसो के हो थाहा नै छैन होइन। आउनुपर्ने नि, दिपेन्द्र सरकारले गरिबक्सा हो भने त्यति चाहिँ आउनुपर्ने हो नि त होइन। त्यो छैन। आजको दिन कहिले कसलाई दोष लगाइरहेको हुन्छ, कहिले कसलाई दोष लगाइरहेको हुन्छ। हामी त अन्यलमा छौँ नि त, यति वर्ष भइसक्यो।
अहिले त राजा ज्ञानेन्द्रलाई पनि त दोष लाए, उहाँले प्रष्टीकरण दिनु पर्यो।
त्यही त भन्नु, अब तपाईँ आफै भन्दै हुनु, तपाईँ आफै भन्दै हुनुहुन्छ दिपेन्द्र सरकारले गरे भनेर भन्नुभयो नि त भर्खर तपाईँले, अनि फेरि हुँदा हुँदा ज्ञानेन्द्र सरकारकोमा दोष आयो। हो के हो त? दोष लाउनलाई सजिलो हो, त्यो परिणाम देखाइदिनु पर्यो नि त, होइन? अनि तपाईँ हामीलाई विश्वास हुन्छ, हामी कसले को को भन्दै हामी कसको पछि लाग्ने, त्यो होइन नि। आफ्नो बाउलाई मार्ने, आफ्नो दाइलाई मार्ने त्यो त कोही हुनै सक्दैन। के रिस लाग्छ र? राजा राजै हो, वीरेन्द्र सरकार राजै भएर जन्मियो, चेटो छोरा भएर राजै हो। ज्ञानेन्द्र सरकार चाहिँ माइलो हो। ज्ञानेन्द्र सरकार चाहिँ एउटा कवि हो, निष्पक्ष सोझो कवि हो, उहाँ त गीतकार हो। मैले त उहाँलाई त्यो प्रकारले चिन्छु। उहाँको बिहे पनि नम्र स्वभावको, कहिले कडा वचन त्यो नै होइन। तर अब बाध्यतावश त्यो स्थिति घटेपछि त सिंहासन खाली राख्नु पर्ने, अब सरकार सवारी राज हुनु पऱ्यो नि त, अब होइन, चलाउनु त पऱ्यो, त्यसै खाली राख्नु भएन नि त, होइन। तर अहिले पनि मान्छेले दुनियाँभर भन्छन् कि, तर किन चाहिँ ल्याउन नसकेका त? प्रत्यक्ष कुरा त ल्याउनु पऱ्यो नि, होइन। म पनि कलाकार हो, मैले पनि सुन्या त हो नि, देखा मलाई कता कतै गाउँदाखेरि यस्तो हो कि भन्दा मलाई कता कता मन दुख्छ नि। मलाई माया छ नि मेरो देशप्रति, राष्ट्र संस्थाप्रति माया छ, त्यसमा हुर्किएको नि त म। हेर्नु त
यहाँले चारजना राजासँग त्यसो भए अब जेस अब दिपेन्द्र सरकारको त अलिकति त्यति अनुभूति नै भएन।
चारजना भन्दाखेरि महेन्द्र सरकार, होइन दिपेन्द्र सरकारको त उहाँ उसमा के अरे बुढानीकण्ठ पढिबस्नुहुन्थ्यो नि त। त्यति बेला राम थापा र म गीत गाउन जान्थेँ त्यो प्रोग्राममा, दिपेन्द्र सरकार पनि हामीसँग आएर गाइबसिन्छ, मादल बजाइ बजाइ। स्वभाव एकदमै राम्रो कि भिन्दै भिन्न। म त त्यो भन्नु, म त सोच्नै सक्दिनँ कि यस्तो भयो होला भने त्यो मेरो मनले चाहिँ पत्याउँदैन, मेरो मनले पत्याउँदैन। अब आफ्नो आफ्नो मनको कुरा हो होइन। तर मैले चाहिँ जुन मैले भोगेको, जुन देखेको छु, मान्छेको नेचर थाहा, नेचरबाट यस्तो हुन्छ, कठोरपना नेचरबाट पनि थाहा हुन्छ नि त। त्यो त मैले पाइनँ, त्यस कारण यो विषयमा चाहिँ मैले भन्न सक्दिनँ, मलाई त्यति थाहा पनि छैन हेर्नु होइन। तर म विश्वास गर्दिनँ कि कसरी जति आक्षेप लागे तापनि, लगाए ता जसलाई लगाए तापनि म विश्वास गर्दिनँ। ज्ञानेन्द्र सरकारलाई लगाए राजालाई पनि हजुर म सही आउनु पर्यो, सही कुरा ल्याउनु पर्यो।
अब यो एउटा इतिहासको गर्भमै बसिराख्ने विषय भयो। खैर,
जो मान्छे जुन दिन सही ल्याउँछ त्यति बेला चाहिँ मान्छे भनौँला, होइन भने त आक्षेप लागेको भरमा त्यो हिँड्नु हुँदैन। त्यो हावामा हिँडेर कहाँ जाने मान्छे, उता जाने ठक्कर लाग्छ, उता जाने ठक्कर लाग्छ, सही कुरा पुग्दै पुग्दैन होइन। त्यसकारण जति गर्न गाह्रो हुन्छ, दोष लगाउन सजिलो छ।
दिपेन्द्रले नै त्यो गरे होलान् र भनेर चाहिँ तपाईँलाई त्यो कहिले पनि त्यस्तो कति पनि विश्वास भएन होला नि?
मलाई विश्वासै भएन। अब मेरो मन कुरा, अब मैले जस्तो भोगेको छु, मलाई जे लागेको छ त्यो मैले भन्नु पाउनु पऱ्यो नि होइन। त्यस कारण मलाई त्यस्तो छैन।
स्वभावको हिसाबले चाहिँ अब जस्तो राजा महेन्द्र, राजा वीरेन्द्र, अब युवराजको बेलामा तत्कालीन दिपेन्द्र र अहिले ज्ञानेन्द्र राजा, चारजनालाई कम्पेयर गर्नु पर्दाखेरि कस कसको स्वभाव कस्तो कस्तो प्राप्त गर्नुहुन्छ हजुरले?
अब महेन्द्र सरकारको त भनिहालेँ, अब उसै डढेर बोलेको त होइन, तर रेडियो नेपालको कम्पिटिसनमा म फर्स्ट भएँ। फर्स्ट भएपछि महेन्द्र सरकारबाट चाहिँ मैले तकमा पाउनुपर्ने थियो। त्यति बेला पछि स्वर्गीय भयो, अनि पहिलो राजा वीरेन्द्र सरकार भएपछि वीरेन्द्र सरकार हातबाट पहिलो तकमा मैले लाएँ, हेर्नुहोस् होइन। अब महेन्द्र सरकारलाई त्यही प्रकारले हेरेँ मैले, त्यति राम्रो उच्च जति वीरेन्द्र सरकारसँग राम्रो जहाँ देखेँ पनि, एक त शीतल निवासमा पार्टी हुन्थ्यो गयो, लाइनमा बसे पनि यसो सरकार ऐश्वर्य सरकार पनि नमस्कार गरे पनि आएर यसो कस्तो छ तपाईँलाई हुकुम हुन्थ्यो क्या। लाइनमा बसेर पनि त्यहाँ हिँडिरहँदा आएर दुई कदम अगाडि आएर पनि कस्तो छ मोर्जी हुन्थ्यो। त्यो सम्झना अहिलेसम्म छ नि। अहिले ज्ञानेन्द्र सरकारकोमा पनि त्यही छ, त्यही प्रकारको कठोरपना भनेकै छैन। जो अहिले तपाईँले हेर्नुहुन्छ, मैले जसरी भोगेँ तपाईँ पनि अगाडि देखेर, तपाईँ ज्ञानेन्द्र सरकारलाई देखेर तपाईँ अगाडि बढ्नु, तपाईँको मन पनि त्यही पग्लिन्छ, कसरी भन्यो होला भनेर तपाईँ आफै गर्नुहुन्छ, मैले मात्रै होइन,
अनि बाहिर चाहिँ चित्रण गर्ने बेलामा चाहिँ दरबारभित्र बस्ने राजा भन्ने साथै ओहो सामन्त टाइपको भनेर जे भन्छन् नि, त्यस्तो परिस्थिति होइन, सरल छन् राजाहरू।
त्यो होइन। मैले त्यस्तो पाइनँ, सरल सरल एकदम सरल राजा होइन। मान्छेले पनि अब वीरेन्द्र सरकार स्वर्गीय भएपछि त्यहाँ अब के भन्छ त्यो म्युजियम जस्तो बनाएको छ नि त, जति मान्छेले हेरेर आए पनि हामीले कस्तो गेस गरेका थियौँ, यस्तो होइन रहेछ, राजा त सिम्पल रहेछ त्यहाँ बस्ने पनि भन्थे मान्छेले कुरा गरेर। मैले त भित्र गएको त हो, भित्र हामी त खोपी खोपी गएको त होइन नि त, बैठकमा गयो प्रोग्राम गरेर आउने होइन। तर त्यस्तो जति मान्छेले म गएको मान्छेले आउँछ नि भनेको यस्तो पो रहेछ भने सरल रहेछ, मान्छेले भन्न कति सजिलो भयो।
होइन र? कति गर्थे नि त कुरा आउँथ्यो मान्छेले। तर जो भोग्ने जसले हेरेर आयो त्यसले त होइन भन्छ, भोलि जसले पनि हेरेर आउँछ तपाईँले त्यसो इन्टरभ्यू लिनु जे छ त्यही भनिदिन्छ नि त। अब मैले पनि जे देखाएको छु त्यही भन्छु, होइन र?
त्यो त स्वाभाविकै पनि हो। अनि जस्तो अहिलेको यो परिस्थितिमा आइपुग्दा, यहाँसम्म आइपुग्दा,
हुन्छ
जीवनको यो स्टेजमा आइपुग्दा, अब अहिले चाहिँ यहाँले राजा नेपालबाट राज संस्था नै उन्मूलन भएको अथवा हटाइएको भनौँ न, त्यो भएको पनि यत्तिको वर्ष बितिसके पछाडि अहिले हालसालै केही महिना अगाडि राष्ट्र रक्षार्थ एकता अभियान भनेर त्यो सुरुवात पनि गर्नुभयो, त्यसको कुनै आवश्यकता थियो र?
हजुर। होइन, आवश्यकता त सबैलाई छ, प्रत्येक नागरिकलाई आफ्नो देश बचाउने अभियान आवश्यकता छ, जसले बुझ्छ आफ्नो देश आफ्नो माटोलाई बुझ्छ। हेर्नुहोस्, त्यो चाहिँ हामी सम्पूर्ण कलाकार कहाँको गायक गायिका हो, कहाँको हो? मेरो देशको हो, यो माटोको हो। यो माटोलाई रक्षा गर्ने मेरो पनि कर्तव्य हो नि, होइन भने त के मतलब हो र, होइन? तर हामीले के सोच्यौँ भने हामी सम्पूर्ण कलाकार मिलेर देशको स्थिति अब सधैँ सुनिरह हो, पत्र पत्रिकामा पढिरह हो, मिडियामा हेरिरह हो, के भयो कसो भयो, मैले भन्दा बढी त यहाँहरूलाई थाहा होला, दर्शकहरू श्रोताहरूलाई थाहा छ के छ भने मैले भन्नुपर्ने कुरा होइन नि। जे देख्नु भएको छ उहाँहरूले, मैले पनि त्यही देखाएको छु, त्यही सुनेको छु, त्यही पढेको छु, होइन? अनि के सोच आयो भने मैले यही कोठामा बसेर झन्डै 15-20 जना कलाकारहरूलाई यहीँ राखेर यस्तो यस्तो छ, हामी के गर्ने, हामीले कसरी देशको लागि के गर्न सकेछौँ, हाम्रो कलाकारको भूमिका के हुनु पर्यो देशको लागि भन्दाखेरि आफ्नो आफ्नो तरिकाले जनता सामु जाने। जस्तो म गीत गाउने होइन, अब मेरो गीत सुन्ने त उहाँहरू नै हो नि, होइन र? अब उहाँहरू चाहिँ मेरो गीत दिजु हामी पनि हजुरसँग हुन्छौँ है दिजु भन्छ आउँछन्। अब त्यस्तो मान्छे अँगाल्नु परेन हो कि होइन? हो, हाम्रो चाहिँ सबैलाई एक भएर एक बनाऊ, हामी गीत गाएर सबैलाई गीत गाएर सुनाएर कसैलाई गाली गरेर केही गर्ने होइन, होइन, सबैलाई गरेर एक बनाएर देश बचाऊ हो। देशमा एउटा गार्जेन भएन, गार्जेन विहीन भयो भनौँ न। अब पहिला यही देश हाम्रो यही हो, यो हाम्रो देश भन्दाखेरि एउटा सञ्जीवनी बुटीको एउटा पहाड हो, स्वच्छ जडीबुटी यहीँ हुन्छ, ऋषिमुनिले तपस्या गरे पनि यही हो, होइन? तर यस्तो राम्रो भूमि हो कि हाम्रो, डेकोरेसन गरे होइन, हाम्रो त ओरिजिनल हो कि त हाम्रो। यसलाई संरक्षण गर्ने सम्पूर्ण नागरिकको अधिकार हो, हक छ। तैँले गर्न पाउँदैनस् भन्ने कसैको अधिकार छैन, होइन? हो, यस्तो देशलाई कसरी हामीले बचाएर राख्ने त? सबैलाई एक बनाएर ए हाम्रो देश यस्तो पो हो भनेर हामी गीत गाएर गर्ने भन्ने यो हिसाबले चाहिँ हामीले यसमा सन्तोष पन्त, राजाराम अनि म अनि मदन दास श्रेष्ठ, पुरन जोशी, यो सबै कलाकारहरू छन् यहाँ, होइन? तर हामीले ल हामी यसो गरेर जाने, अब यसरी गर्ने भनेर हामीले सुरुवात गरेर के गर्ने त भन्दाखेरि हामीले तिनजनासँग हामी सोध्यौँ, एउटा हामीलाई नाम देऊ अबबाट भनेपछि तिनजना गीतकारलाई हामीले सोध्यौँ के राम्रो राख्दा राम्रो हुन्छ भन्दा एउटाले राष्ट्रदेवो भव भनेर भन्नुभयो, एउटाले राष्ट्र रक्षा के भनेर भगवान्को नाम, यस्तै गरेर तिनजनाले हामीले बोर्डमा लेख्यौँ। त्यसपछि सबैले नाम त हामी सोच लिइसक्यौँ, पुरा सबैको नाम एक्लै नाम दिन सकेनौँ, सबैको नाम झिकेर तिनजनाले दिएको तिनजनाको एउटा एउटा नाम झिकेर राखौँ, एउटा नाम बनाऊँ भन्दाखेरि जस्तो राष्ट्र रक्षार्थ होइन, राष्ट्र रक्षार्थ एउटाले लेख्यो, राष्ट्र रक्षार्थ एकता अभियान, एकता गरेर जाने भनेर हामीले अभियान यसरी राख्या। यो कुनै यो पार्टी सार्टी हामीले यो के पनि होइन, हामी खालि ऊ अस्ति पनि म गीत गाएँ सबै मेरो गीत सुनाएर हिँडेँ, होइन? जो जो जान जान्छ इच्छा, मेरो गाउने काम हो, मेरो गीत सुनाउने काम हो, होइन? म जहाँ जान्छु मलाई भेट्न आऊ भन्ने त मेरो कर्तव्य हो नि त। मैले त्यो गरेर हिँडेँ गाएँ, होइन? म गाउने काम हो, तर कसैलाई गाली गर्ने कसैलाई केही गर्ने होइन छैन। मलाई यो उमेरमा माथि जानु पनि छैन। हेर्नु के भयो भने राष्ट्र के भयो त अभिभावकविहीन भयो, होइन र? अब प्रजातन्त्र त सबैले लडेर ल्याएकै हो, राम्रै हो, सबैजना राम्रै हो, राम्रै छ, सबै आफ्नै मान्छे त हो नि। कोही बाहिरबाट आएर यहाँको प्रधानमन्त्री बनायो होइनन्, कोही बनायो यहाँ आफ्नै यहीँ भूमिमा जन्मिया मान्छे त बनायो हो नि त। हामीलाई त गर्व हुनुपर्छ नि, होइन र? अब के भयो, अब जस्तो म एउटा केही साधारण गायिका हो नि त, म त केही होइन, म कुनै यस्तो म नर्मल तरिकाको गायिका हो, म कुनै अहम मलाई केही छैन, हेर्नुहोस्। तर म के भन्छु भने उहाँहरूले जसो ठाउँ ठाउँमा हुनुहुन्छ सबैले मिलेर आफ्नो देश बचाउँ भन्ने मेरो आग्रह हो कि देश रहे नै हामी रहन्छौँ, देश नरहे कहाँ रहन्छौँ, हामी रहँदैनौँ। देशलाई माया गरिदिनुहोस्।
अब यसमा त अहिलेका नेताहरू त मान्दैनन्, राजालाई ल्याउने कुरामा उनीहरू स्वीकार्नै चाहँदैनन्।
अब त्यही नमान्दाखेरि त यस्तो भयो। हो हो। अब एउटा कुरा भनौँ, अब पृथ्वीनारायण शाहले सबै मिलेर सबै जाति जातिलाई मिलाएर एकीकरण गरे हो नि त। सरकारले त जाति छुट्या त होइन नि त, सबै जाति मिलेर हामी नेपाल भनेर चिनाएको गरे हो नि त, होइन? अब त्यो वंशावलीको रूपमा चाहिँ आएको हो, कुनै धन कमाउने रूपले के गर्नु, त्यो पृथ्वीनारायण शाहले जे गर्नु गरिबक्स्यो गरिबक्स्यो नि त, त्यो उहाँको गरेको कृति नै त हो यो। हामी संसारभरि नेपाल भनेर चिनाइ हुन्छ नि त, होइन? अब हामीलाई के त्यसकै वंशालुको रूपमा हामीलाई संरक्षण एउटा चाहियो। यही जुन वातावरण यहीमा मिलेर गएर जुन गरेर राख्यो भने त राम्रो भयो नि त्यो हाम्रो। किनभने जसले हामीलाई नेपाल भनेर चिनायो संसारभरि, त्यो मान्छेलाई नामै मेट्ने त भएन नि। कसले गर्यो भोलि भोलि क्वेसन त गर्ला, तेरो देशमा नेपाल भन्ने कसले गर्यो भने कसले भन्ने त?
अब देशकै प्रधानमन्त्रीले, हजुरलाई ठ्याक्कै रोकेँ, देशकै प्रधानमन्त्रीले पृथ्वीपदको विषयमा आलोचना गर्नुभएको सुनियो, पृथ्वीनारायण शाहकै विषयमा आलोचना गर्नुभएको नि सुनियो, अपमान भयो भनेर अरू कराइरहेका छन्। एउटा पार्टी, माओवादी पार्टीले तत्कालीन समयमा पृथ्वीनारायण शाहका शालिग सबै तोडफोड गर्ने, नष्ट गर्ने अनेकन गरेका दृश्यहरू पनि देखियो। एउटा राष्ट्र निर्माण जसले गर्यो ऊ माथि त यो खालको यस्तो दृश्य पनि त देखा परेको नि।
अब त्यो चाहिँ के भने जस भने नि मैले तपाईँलाई कसरी हेर्छु नि, मैले त्यही भन्न सक्छु नि त, होइन र? आफ्नो हेराइमा आफ्नो दृष्टिकोणमा फरक पर्या हो, होइन? कसले के भन्यो भनेर जान्ने कुरा होइन। भोलि आफैले ए मैले भन्न नहुने कुरा रहेछ कि अथवा भन्ने राम्रै कुरा रहेछ कि, त्यो छुट्याउने उहाँहरूको काम, यो मेरो काम होइन, होइन? म एउटा कलाकार हो, त्यो आफू उहाँहरूले गर्ने कुरा हो।
त्यो पोलिटिसियनलाई नै छोडिदिउँ, खैर त्यो त्यतापट्टिको चासो रहेन, तर राष्ट्र निर्मातासँग गरिएको यो व्यवहार चाहिँ कस्तो हो?
त्यही त्यो व्यवहार मलाई मात्रै होइन, सबैलाई राम्रो लागेन होला नि। जीवित पनि होइन, कति वर्ष भयो
300 वर्ष,
300 वर्षमा आएर 300 वर्ष जाने नेता त कोही पनि छैन, होइन त? कति चाहिँ अध्ययन गर्नुभयो होला र कसैले भनेको कुरा मात्रै गरे होला नि, होइन र?
खैर त्यो त्यतापट्टि नजाउँ, त्यो कमेन्टको पाटो थिएन।
हजुर
यतैपट्टि हेर्दाखेरि चाहिँ यहाँले जे खालको अभियान यतिखेर आएर यो वर्षमा अहिले, त्यो पनि अब कुन परिस्थितिमा भन्दा जहाँ राजा चाहिँदैन भनेर देशले नै अब उति बेला त्यो गरेर गणतन्त्रको यो अभ्यास गरेको यो बेलामा यो राष्ट्र रक्षा नै गर्न पर्ने परिस्थितिमा पुगेको भएर राष्ट्र रक्षार्थ भन्नुपर्ने भयो।
हजुर हजुर हजुर, त्यही हो। मैले त सबैलाई जागरुक गराएँ।
कहाँबाट खतरा छ यो राष्ट्रमाथि?
हजुर,
कहाँबाट खतरा छ?
अब हेर्नुहोस्, किनभनेदेखि अब खतरा त कहाँबाट छ त्यो सबैले थाहा भएको कुरा, मैले पनि हेरिरहेको पढिरहेको कुरा हो, सुनिरहेको कुरा हो। यही सुनेको कुरालाई हामीले चाहिँ फोहोर मैलोबाट छुट्याएर स्वच्छ निर्मल बनाएर राख्नु पर्यो, होइन? त्यो हो खासमा चाहिँ।
फोहोर मैलोबाट हटाएर, त्यही त यो फोहोर मैला कहाँबाट लागिरहेछ, कसरी लागिरहेछ? जस्तो राष्ट्रलाई नै आजको दिनमा रक्षा गर्न पर्ने भनेको यो व्यवस्थाले गर्दाखेरि यो राष्ट्र जान लागेको भएर हो कि नेताहरूको कारणले, यी पात्रहरूको कारणले हो कि होइन, एउटा मियोको रूपमा राजा नभएको कारणले चाहिँ बिग्रेको भन्ने कोणबाट हो कि के कुराले अनुभूति गरेर यहाँ चाहिँ जानुपर्ने परिस्थिति
अब मेरो मनमा अरूलाई कस्तो लाग्छ थाहा छैन, जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने राष्ट्रको अभिभावकै नभएर यस्तो भएको जस्तो लाग्छ, छाडापना भयो है।
यो परिस्थिति हो नि।
त्यो किनभने जुन पहिलादेखिको जुन हामीले त्यो खुड्किलो चढ्दै आएको छौँ नि, त्यो खुड्किलोलाई एउटा खुड्किलो जाँदा भड्याङको खुड्किलो पनि स्टेप बाई स्टेप हुन्छ, एउटा स्टेप हिँड्दाखेरि कति गाह्रो हुन्छ नि।
हजुर,
अहिले देशमा त्यही भएको छ, एउटा नागेर हिँड्नु पर्यो, कहाँ हिँड्ने बाटो छैन, बाटो त हुनु पर्यो नि त, होइन र?
बाटो त अनि यी नेताहरूले भनिरहेका छन् नि, यही नै बाटो हो, अहिले अपनाएकै बाटो हो, यही व्यवस्था हो भने नै छन् नि त।
अब त्यही त उहाँले जसरी भन्नुभयो त्यो बेग्लै कुरा होला। उहाँ राजनीति गर्ने मान्छेहरू, उहाँले के सोच्नु भएको छ, के गर्नुभएको छ, किनभने उहाँले राम्रो गरेर जानुहोस् भन्ने त अझ पनि म उहाँलाई चाहिँ भन्न चाहन्छु, आग्रह गर्नु म गायिका रूपले, किनभने उहाँहरू नेता प्रधानमन्त्री सबै कुरा ठुल्ठुलो मान्छेहरू उहाँहरू नै हो। कोही अब पूर्व प्रधानमन्त्री भइसकेका हुनुहुन्छ, धेरै हुनुहुन्छ नि त यहाँ, तर के भने पढालेखा पनि हुनुहुन्छ, होइन र? तर मैले भन्दा बढी, मैले त सङ्गीतको विधा मात्रै पढाए हो नि त, होइन? तर मैले चाहिँ यति गर्दा ए देशलाई यस्तो गर्नुपर्छ, भोलि म मर्दाखेरि मेरो देशमा आनन्दसँग मर्न पाए पो हुन्छ त, होइन?
देशमा भोलिको दिनमा आनन्द साथ मर्न पनि नपाउन सक्ने परिस्थिति सिर्जना हुन आँट्यो।
हो हो, त्यस्तै लाग्छ मलाई, त्यस्तै लाग्छ।
कसले गर्दा यो परिस्थिति सिर्जना?
अब कसले गर्छ, कसलाई दोष दिने? हामी आफै एक नभएर त होला नि, नेपाली एक नभएर त होला नि।
नेपालीहरू।
दोष कसलाई दिने त भन्नु न। अब तपाईँले पनि के पढिरहनु, मैले पनि पढेको छु, सुनेको छु, के भन्ने, हामीले भनेर सुन्ने को होला र?
अनि यी नेपालीहरू पनि त जस्तो अब चुनाव आउँछ, राजा ल्याउँछौँ हामी हिन्दू राष्ट्र पनि बनाउँछौँ, हामी यो देशलाई एकताबद्ध गराउँछौँ भन्ने राप्रपा मत माग्न जान्छ, उसका पार्टीका उम्मेदवारले मत पाउँदैन। लिमिटेड अहिले यो केही भएकोलाई छोडिदिउँ। होइन, सङ्घीयताले गर्दा यो देशमा चाहिँ ठुलो एउटा आर्थिक रूपमा बोझ ल्यायो, प्रति व्यक्ति जन्मिने साथै 90-92 हजार त पुर्याइदिइसके भन्छ अर्को एउटा पार्टी, त्यसले पनि मत पाउँदैन। यहाँ अहिले चलन चल्तीमा जे जति राजनीतिक दलहरू छन्, अमुकको नाम नलिउँ, तर तिनीहरूले नै हाली मुहाली चाहिँ गर्छन्, अनि तिनीहरूमाथि नै गाली हुन्छ, फेरि तिनीहरूले नै मत ल्याउँछन्, तिनीहरू नै जित्छन्, तिनीहरू नै राज गर्छन्। के हो यो चाहिँ जनताको सोच?
यही त बुझ्न नसकेको कुरा के हो। अब देख्नुभयो नि, अब अहिले राप्रपा नेपालहरूले सबैले सबै भनौँ न राष्ट्रवादी सबै मिलेर धमाधम अहिले त अस्ति 15 गतेदेखि त जुलुस निकालेको छ नि त। मान्छे कति आयो हेर्नु, कति आएको छ मान्छे हेर्नु न।
आन्दोलन गरिरहेका छन्।
त्यति भोट हाल्ने मान्छे पनि आयो होला, होइन र? नहाल्ने मान्छे, नहाल्ने त कोही पनि होला, नहाल्ने त हालि नै हाल्छन्, हाल्नै पर्छ, देशको लागि हाल्नै पर्यो। तर के भनेदेखि केही चिज नबुझेर त आयो होला नि, होइन र? त्यसो त आएको छैन होला नि, घाममा टन्टला पऱ्यो, घाममा टन्केर बस्ने होइन। त उनीहरूले पनि त्यसै सोच्या त छैन होला, केही सोचेर त आयो होला नि। देश बचाउनु सबै तपाईँलाई पनि त्यस्तै देशको माया छ, मलाई पनि माया छ, म हामीलाई मात्रै नभने उनीहरूलाई पनि छ, होइन र? त्यो भएर त ओर्ल्या होला नि, मेरो भनाइ
अहिलेको भनेको अहिले राजा राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिले गरेको आन्दोलन अथवा त्यसमा अरूको जसको समर्थन छ, त्यो आन्दोलनमा मान्छे आउनुको कारण भनेको देश र राष्ट्रभक्त भएरै हो।
त्यसको लागि हो। त्यसको लागि राष्ट्र चाहिँ के एउटा संरक्षकविहीन भयो। जस्तो अस्ति अघि तपाईँले भन्नुभयो राजालाई हटाइसकेको यस्तो होइन, यस्तो फेरि अहिले राजा भन्नु हो, त्यो हटाएको त म मान्दिनँ नि, हटाएको भनेर मान्दिनँ।
धोका दिएरै हटाएका हुन्।
किन कसरी राजाले छोडिबक्स्या हो नि? किनभने अब सबै जनताहरू आएर तिम्रो नाच तिमीहरू गर, ल मैले भएर भएन भने तिमीहरूले गरेर गर, म हेर्छु के फरक पऱ्यो होइन भनेर उहाँले चाहिँ आफ्नो चाहिँ शिल्प चाहिँ तिमीहरूको जिम्मा भनेर छोडिबक्स्या हो नि त। अनि संसद चाहिँ विघटन भइसकेका संसदलाई पुनर्जीवित गराए त ज्ञानेन्द्र सरकारले हो नि त, राजाले होइन त। अनि कसरी त्यो ज्ञानेन्द्र सरकारले नबिउजाइदिए भए अहिलेको यो चल्दैन थियो, अनि कसरी हटायो भने मिल्छ त? ल भन्नु त, कि उसलाई हटाएर आफैले नि गरे भएदेखि हो भन्न मिल्छ। अहिले तपाईँले मलाई भन्नुभयो नि यस्तो हटाइसक्यो, कसले कसरी हटायो? राजाले जीवित गरेपछि बल्ल संसद भवन जीवित भएर बल्ल भयो होइन, मिल्छ त्यो भन्दाखेरि?
2065 साल जेठ महिनाको 15 गते संसद त्यो प्रतिनिधि सभाको बैठक बसेर ल आजबाट हामी विधिवत भनेर हटाइदिएका हुन् नि त,
अनि कसले हटायो? राजाले हटायो त होइन नि त, हो कसले हटायो भन्नु न?
राजाले त होइन, संसदले।
हो संसदमा को थियो त त्यहाँ मेन हटाउने हो? अनि त्यो राजालाई दोष दिनु मिल्छ? अनि कसले बिउजाइदियो त फेरि? जसले चाहिँ विघटन गरिदियो उसले त गर्न सकेन, त्यो जुन चुनेरै आयो होला, जे गरे पनि बिउजाउनु त सकेन नि। तर बिउजाउनु कसले पर्यो त? मेयरले त बिउजाउनु पर्यो नि त। हो हामीले त्यस्तै चाहियो के, त्यस्तैको लागि राजा खोजेको हामीले त्यही बेलामा हो, त्यसैको लागि राजा चाहियो हो। एउटा भए डर हुन्छ नि त। तपाईँ अहिले भन्नुहोस् न, पहिला योभन्दा अगाडि महेन्द्र सरकार अमेरिका सवारी भएको थियो, वीरेन्द्र सरकार कत्रो सम्मान कत्रो इज्जत हेर्नु ल, अहिले हेर्नु न, अहिले त हाम्रो देशलाई गाली गरे गाली गरे गर्छ। हामीलाई पनि हाम्रो देशको नेता हामीलाई माया लाग्दैन, हाम्रो देशलाई गाली गर्दा हामीलाई रिस उठ्दैन। म त एउटा कलाकार हो नि त। भोलि त्यही ठाउँमा अमेरिकामा म झन्डा हल्लाएर गीत गाउने, अब अहिले त्यति बेलाको सान मेरो कस्तो र अहिले मलाई जाँदा के होला होइन र? त्यही इज्जतमा सबै नेताहरूको होस् भन्ने मेरो चाहना। देश हाम्रो रहेपछि होइन, बाटो एउटाले गरिदिन्छ, जाने त उहाँ नै हो होइन र? राजा त दौडी दौडी जाने होइन, नेतै जाने हो नि त। तर त्यो नेतालाई उनीहरूलाई किन राजा राख्न गाह्रो के भएको त? फेरि पहिला पहिला मैले सुने ए 5 बुँदे भारे राजालाई यतावत राख्नु, अहिले पनि पढिरहेको छु, आइरहेको छ, अनि त्यही हिसाब गरे पनि भइहाल्थ्यो नि, किन गर्नु पनि? यो जनताले पनि दुःखै नहुने, सबै मिलिदियो भने त सिद्धि नै हाल्यो नि। आफू जो जो ठाउँमा आफै बसे भइगयो, राजालाई राजाको ठाउँमा राखिदिए भइगयो। मिलेर जाने कुरा त देश चलाउनु, आफ्नो देश बचाउनु पर्यो।
र सबैको जनताको के हो भनाइ ऊ हो र राजा समेत भएर सबै प्रजातन्त्र राखौँ भन्ने कुरा सबैको चाहना त्यही त हो नि,
अब जस्तो म मेरो हिसाबमा म जतिको पुस्ताले थोरै मात्र राजा रहनुभएको अवस्थाको अनुभूति गर्यो होला, मभन्दा पछाडिका त अब टिनेजर्स नै कटिसकेको परिस्थिति, ती पुस्ताहरू अब हुर्कँदो पुस्ता। भोलिको दिनमा यहाँले जसरी देशको रक्षा नगरेर राखिदिँदाखेरि देश जान्छ भन्नु, तीलाई चाहिँ देश चाहियो।
चाहियो।
अब एजेड भइसकेको पुस्ताको त अब ढिलो चाँडो सबैको सत्य एउटै हो भने ती पुस्ताले चाहिँ कुन हिसाबमा बुझ्ने? किनभने राजा आउँदै गर्दाखेरि ती पुस्ताको एउटा मियोको रूपमा राज संस्था रहन्छन् र यहाँ चाहिँ डर हुन्छ भनेर बुझ्ने कि तिनले त त्यो राजा के हो, राजाले के गरिदिन्छ भन्ने अनुभूति नै गर्न पाएन नि त।
ल म एउटा कुरा तपाईँलाई नै सोध्छु क्वेसन, तपाईँको घरमा बाजे हुनुहुन्थ्यो, बाजेसम्म त्योभन्दा बराजु चिन्नु भएन होला, हो कि?
हजुर हो बाजे त हजुर
तपाईँको बाजे, तपाईँको बुवा भएपछि बुवाको बुवा बाजे भयो, त्यो बाजेको के गरेको थियो त? बाजेको कृति तपाईँ नातिले खोज्छ नि, खोज्छ कि खोज्दैन? त्यो हिसाबले बुझ्नु पऱ्यो नि। त अहिले तपाईँले जे भोग्नु भयो तपाईँको छोरछोरीलाई तपाईँले पनि त्यही पढाउनुहुन्छ, अनि तपाईँ बाजे हुनुहुन्छ, तपाईँ त्यो छोराले फेरि आफ्नो छोराले त्यही मेरो तेरो बाजे यस्तो थियो उस्तो थियो यस्तो गर्नुभएको थियो, देशको लागि यसो गर्नुभएको थियो भने त्यो अनि त्यो बच्चाले बुझ्छ। हामीले क्लास 1मा पढ्दाखेरि क ख ग घ पढेको हो, अ आ इ ई पढेको, अहिले पनि पढ्नै पर्छ नि, पढ्नुपर्छ कि पर्दैन?
पर्छ
त्यही शब्दबाट जोड्या मोड्या आउने त हुन् नि, सुरुवात त त्यही हो नि।
हो हो
हामी त्यो पढाउनु छोडाएपछि अनि अलिक जेनेरेसनले कसरी पढ्छ? मेरो भनाइ कुरा त्यो त अहिले पनि प्रत्येक स्कुलमा त त्यो छ नि। इङ्ग्लिसबाट पढाउने एबिसिडी भने पनि त्यही नै हो, क ख ग घ भने पनि त्यही हो, अ आ इ ई भने पनि त्यही हो।
हो हो
हामीले त त्यही पढेर आएको, त्यही पढायो भने अहिले गोर्खापत्र यहाँ पढ्छौँ नि हामी अलिअलि। हो, त्यो हो देश भने, त्यो हो संस्कार भने, त्यो हो। तपाईँले तपाईँको संस्कार तपाईँ बाबुबाजेले के गरेर तपाईँले बनाउनु पर्यो नि। अनि तेरो बाजे यस्तो गरेर अहिले पनि हाम्रो फोटो छ नि यहाँ, सासूहरूका फोटो, जेठ ससुराहरूका फोटो छन्, मेरो बाबा यस्तो भने हो।
हजुर
त्यो चिजलाई हामीले फलो गर्ने हो नि त, राम्रो कुरालाई लिनु पऱ्यो नि त। देश पनि त्यही हो। मैले त त्यसरी सोचेको छु, अब मेरो सोचाइ फरक हुन सक्ला थाहा छैन, मैले सरल तरिकाले गरेको चाहिँ यही हो।
होइन, मैले यहाँनिर जान्न खोजेको चाहिँ आजको दिनमा यो यति भ्रष्टीकरण भइसकेको यो समाजमा राजा आउँदैमा, राज संस्था पुनर्स्थापना हुँदैमा त्यो आचरण जसको छ तिनमा ठ्याक्कै सुधार आउला र भन्ने जिज्ञासा।
होइन, आउँदैन भन्ने पनि विषय गर्नुहुन्न नि, के हुँदैन भन्ने कुरा गर्नुहुन्छ, हुन्छ भन्ने कुरा गरौँ न, नकारात्मक कुरा नसोचौँ, यो हुन्न भन्ने कुरा नसोचौँ।
पोजिटिभै सोचौँ।
भोलि अलि जति झगडा गरे जे भोलि मिल्न सक्दैन भने मैले भोलि अठोट लिन सक्नुहुन्छ र सक्नुहुन्न नि।
ल पोजिटिभै सोचौँ।
त्यो बेलाले बेला परिस्थितिले त्यो बनाइदिया हो।
हजुर,
तर मलाई पुरा विश्वास छ पछि गएर अवश्य पनि मिल्नै पर्छ। देश सबैलाई प्यारो छ, देशको पनि देश बचाउन मिल्नै पर्छ, उपाय नै छैन। झगडा को अरू देशमा झगडा गर्ने हो र तपाईँ र म झगडा गर्ने हो, तपाईँ
त्यसो भए यो देशमा राज संस्था चाहिँ राष्ट्रिय एकताको मियो आधारको रूपमा थियो जहिले पनि।
हो हो।
अब यहाँले त अनुभूति नै गर्नुभयो तत्कालीन, अब हामीले त भिडियोमा देखेको हो, राजा महेन्द्र अमेरिका जाँदाखेरि तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले चाहिँ स्वागत गरेर कत्रो इज्जत कत्रो मान त्यति बेला परिस्थिति थियो। अघि तपाईँले प्रश्न पारिदिइसक्नुभयो कि अहिलेको दिनमा हाम्रो नेताहरू विदेश जाँदा पनि वास्ता न।
अब यही सुन्या त हो नि, अस्ति गाली गरेर भने कसो सुन्या, भर्खर सुन्या त हुने होइन र, योभन्दा अगाडि त थिएन नि होइन। अब पहिलाचोटि म अमेरिका
जस राजाहरू हुँदाखेरि चाहिँ देशको इज्जत मान प्रतिष्ठा अर्कै खालको थियो
अर्कै खालको थियो, अहिले पनि हुन्छ, नहुने कुरा के छ र, त्यही हिसाबले जाउँ न, नहुने कुरै छैन नि, हुन्छ, हुँदैन भन्ने नकारात्मक कुरा नसोचौँ।
होइन। अब यहाँ त त्यो त यहाँ आलोचना छ नि त, राजा ल्याउन जसले आन्दोलन गर्दैछन्, कोही हृदयेन्द्रलाई राजा बनाउनुपर्छ भन्छन्, कोही ज्ञानेन्द्र शाह नै राजा हुनुपर्छ भन्छन्, कोही उहाँ चाहिँ अब तत्कालीन समयमा गिरवाणी कता हुनुहुन्छ उहाँ पो खोज्नु पर्यो भनेर तत्कालीन त्यति बेलाका प्रधान सेनापतिहरू त्यो भनिरहेछन्। यो मतैक्यता पनि एक ठाउँमा बसेको छ
होइन। त्यो चाहिँ के हो भने मान्छेको कुरा गर्ने बाटो निकाले मात्रै हुन् कि, भोलि गर्न लाग्यो भने त्यही चाहिँ हुन्न भन्छन् फेरि। यो त खालि यो नभए यो हुन्छ यो भन्ने खालि कुरा मात्रै यो फिजाका हुन्, तर के हो भन्ने कुरा त त्यो जुन मिलिन्छ मिल्छ नि, त्यसपछि एकै कुरा आउँछ।
कुरा। हजुर हो
त्यो के नहुनुपर्ने कुरा होइन, हुनै पर्ने यही हो भने भोलि सबैको सहमति हुन्छ। हेर्नुहोस् हो। अब हृदय सरकार पनि भर्खर त अध्ययन गरिरहेको छ, अहिले त उहाँको बेलामा त राजनीति यस्तो भएर देखिरहेको छ नि, हामी पालामा त्यस्तो थिएन होइन। पछि पो यो आएर त प्रजातन्त्र भन्ने हामी अब हुर्केको बेलामा त्यस्तो त्यो थिएन नि, अहिले त्यो बच्चाले भोग्दै आएछ होइन र। अब बिस्तारै भएको दिमागबाट त किनै जान्छ। अब हो। त्यसकारण यसको लागि गार्जेन त चाहियो नि, त्यसको को गार्जेन दिनुहुन्छ तपाईँ? दिनु पऱ्यो भन्दा ज्ञानेन्द्र राजा दिनु पऱ्यो, नातिलाई त प्रख्यात बनाउनु पऱ्यो, देशसम्म त्यो अर्थाउनु पऱ्यो, बुझाउनु पऱ्यो, पढाउनु पऱ्यो, होइन? ज्ञानेन्द्र सरकारले त त्यो पढ्न पाइबक्सेन नि बिचरा, वीरेन्द्र सरकारले पाइबक्स्यो।
नेपालमा चाहिँ जस्तो त्यति महत्त्वपूर्ण त्यति आधार बनेको राज संस्था त्यो 62-63 को आन्दोलनमा जसरी हटाइयो, तत्पश्चातका मिटिङहरू
हटाइयो नभन्नु न, हटाइयो भन्ने शब्द चाहिँ मलाई त्यति लाग्दैन, त्यो हटेको होइन, राजाले आफै छोडे कसरी हटायो भने?
ए राजाले जिम्मा दिनुभयो,
रमाले जिम्मा, जनताले जिम्मा दिया होइन नि त, कसरी त्यस्तो?
जनताले हटाएको होइन।
खोइ मलाई त त्यस्तो लागेन त्यस्तो। अब गाडी त जहिले पनि गाडी, अहिले पनि सबैलाई गाडी गरेर हुन्छ नेताले, सुन्नु भएको छ, सुनिरहनु भएको छ नि होइन?
अनि पुनर्स्थापना हुने आधार चाहिँ के हुन्छ त त्यसो भए त?
अब हेर्दै जाउँ न, अब सबै किन तपाईँ र मैले एकजनाले भनेर मात्रै कुरा होइन, जनताको चाहना भएपछि सबै कुरा, पहिला पनि जनताको चाहनाले आएको त हो नि प्रजातन्त्र, होइन? जनताले चाहे जे पनि हुन्छ
त्यो त राजाले अब समय आयो भनिदिनु भयो, ल आउनुहोस् भनिदिनु भयो। फागुन 25 गते जति खालको भिड थियो तत्पश्चातको भिडहरू त देखिएन। अब जनताको चाहना पनि के हो भन्ने कुराहरू अघि पनि मैले एक खालको जिज्ञासा राखेँ, त्यो प्रष्टीकरण रूपमा आएको जस्तो नि देखिँदैन। केही खालको क्लेरिफिकेसन खोजेको हो कि अथवा होइन अहिलेको जसले आन्दोलन गर्दैछन् जे छन् त्यो नेतृत्वलाई मन नपराएको हो कि के लाग्छ हजुरलाई चाहिँ? त्यो आउनु पर्थ्यो नि त जनता एक खालको हुलै भनेर, त्यति बेलाको भिड त्यस्तो थियो, त्यही भिडै रिफ्लेक्ट हुनु पर्थ्यो नि होइन र?
होइन, किन समय आउँछ हेर्नु, सबै समय हो, समयलाई पर्खिन गाह्रो हुन्छ, धैर्य गर्नु पर्यो होइन? आउँछ, सबैको मन दुख्या छ, त्यो अवश्य पनि आउँछ के। अब यहाँ मात्रै होइन, विदेशमा भएका नेपालीहरू जुन नेपाली त नेपाली त हो नि, यही देश छोडेर गएका त हुन्, पढ्न गएका हुन्, कोही काम गर्न गएका छन्, अहिले पनि हजारौँ दसौँ हजार साठीौँ हजार दिनका दिन जान्छ भन्छ, त्यही अब मिडियाले देखाइरहेको छ के हो। यीलाई आउनु पर्यो। भोलि त देश नरहेर त्यहीँ त्यहीँ त्यो त बिलाप हुँदैन। अमेरिकामा कति गरेर ग्रिन कार्ड लिएको मान्छेले सबैलाई चाहिँ हतकडी लाएर पठाइरहेको छ होइन र? तर आफ्नो देश भने देश जस्तो आनन्द कहीँ ढिँडो खाएर बस्ने, आफ्नो देशमा बस्ने आनन्दसँग बस्ने गर्नु त कसले कसलाई गरे हुन्छ र?
हो नि।
तर के भने तपाईँ अहिले मसँग इन्टरभ्यू लिन आउनु भएको छ आनन्दसँग ढुक्क, भोलि यहाँ के गर्ने डरले आउनुहुन्थ्यो र आउनुहुन्थेन नि, हो स्वच्छ हुनु पऱ्यो भन्ने मेरो भनाइ कुरा। म गीत गाउने मलाई कसले गर्ने हो र, केही गर्ने होइन नि। त्यसपछि सोच्न सबैले हाईहरू भनेर हिँड्न पाउनु पऱ्यो, जहाँ ठाउँमा मैले गीत गाउनु पाउनु पऱ्यो, मलाई डर हुनु भएन। जस्तो पहिला म डर नभएर गाउँथेँ नि, मलाई अहिले पनि त्यस्तै हुनु पऱ्यो।
हो नि।
मैले चाहेको त्यही हो कि पहिला जस्तो चाहिँ म जसरी गाएको थिएँ, मलाई चाहिए त केही छैन नि, अब कति बाँचुला हेर्नुहोस् धेरै छैन नि होइन। तर के भने म मर्ने बेला पनि मेरो शान्ति भएर देशबाट मर्न पाइयोस्
एक कोणबाट राष्ट्रमा चाहिँ एउटा गार्जियनको रूपमा चाहिँ नि त्यही वंश जुन छ त्यसले चाहिँ नि जिम्मेवारी लिदिए हुन्थ्यो भन्ने यहाँको।
हो। जनताले चाहिँ आग्रह गर्नुपर्छ होइन, सबै जनता मिलेर राजा चाहिँ बसिदिनु पऱ्यो भनेर भन्नु पऱ्यो। राजाले ल्याउने
जनताले अब राजालाई गुहार्न जानु पर्यो, राजाले अब भाग्ने ठाउँ छैन, त्यसो भए म बस्दिनँ हुँदैन भन्ने ठाउँै छैन।
ए तपाईँ कस्तो भन्नुहुन्छ एउटा कुराले, आज कति वर्ष भयो यो गणतन्त्र आएको भन्नु न, राजा कहाँको जहाँको त्यहीँ बसिन्छ त, भागेर त गएको छैन, के गएको छ कहीँ?
राजाले भाग्ने ठाउँ भनेको चाहिँ म अब बस्दिनँ, जिम्मा लिन्न भनेर भाग्ने।
मेरो भनाइ त्यो मात्रै होइन के, जति मलाई मेरो देशको माया छ भने शासन गर्ने उसको पुर्खौली गरे मान्छे उसलाई माया हुँदैन। जस्तो मेरो बाबुबाजेले गरे भने मैले पनि 3 पुस्ता बिताइसकेँ भन्छु नि, मेरो पुस्ताले गरेको गर्व गर्छु नि, त्यस्तै उहाँलाई पनि त्यो हुँदैन र। भाग्ने भए जहाँ पनि किन भाग्ने कारण किन? आफ्नो देशमा आफ्नो जनताले माया गरिरहेछ, भाग्ने किन होइन? यही देशको राजा हो, यही जनताको राजा, सबै त हाम्रो राजा हो भन्नु पऱ्यो नि। मेरो राजा पार्टीको त मेरो पार्टी भन्ने भयो नि त, भोलि गएर मैले मेरो पार्टी भन्न त पाएन,
तर यहाँ त सबै राजनीतिक दलहरू मिलेर अब एकजना नेता के अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले त उस्तै परे अब राजालाई जेल हाल्ने, पहिला सुरक्षाकर्मी खोज्ने, नजरबन्दमा राख्ने, नभए जेल हाल्ने समेत भन्न थालेका छन्।
हाम्रो भन्नु पऱ्यो। अब त्यो अब हेरौँ उहाँहरूले के गर्नु, त्यो त मैले भन्ने कुरा होइन, कसरी हेर्नु भएको छ। मैले आफूले सोचेको, मैले हेरेको विचार भने मैले होइन। अब हुनसक्छ मैले भनेको कुरा चाहिँ उहाँहरूलाई त्यति मलाई मन दुखिया छ र मैले भने हो नि त।
चित्त नबुझ्ला
मैले आफ्नो देश होइन, आज म 72 वर्षको उमेर बनाएँ, मेरो उमेर बच्चादेखि हुर्केको यो देश त मलाई माया लाग्छ नि होइन त।
हो नि।
मैले जाहिर खाएँ, मलाई कसैले भन्छन् गरेर, आफैले लडेर जाहिर खाएको हो, सुब्बा लडेर चाहिँ जात दिएर जाहिर खाएको हो, कसैले भन्छन् गरेर होइन नि त होइन। आफूले गरेको काममा माया लाग्छ नि हो। रेडियो नेपालमा 300 रुपियाँमा जाहिर करारमा खाएको, मलाई रेडियो नेपालको माया लाग्छ अरूभन्दा बढी, त्यसको माया लाग्छ कि त्यो ठाउँमा म जन्मेको सङ्गीतको विषयमा त्यस कारण देशमा जुन देशमा म जन्मेँ, जुन माटोमा जन्मेँ, मेरो कर्तव्य हो संसारभरि मीरा राणा भनेर चिनाइदिनु भयो। सम्पूर्ण मेरा पार्टी भन्दिनँ, सबै चाहिँ एमाले होस्, माओवादी होस्, कङ्ग्रेस होस्, राप्रपा, सबैले उहाँहरूले मेरो गीत सुन्नुभएर मलाई मीरा राणा बनाइदिया हो। जहाँ कि सबैले चिन्नुहुन्छ, त्यही नै मेरो लागि गनिमत छ के। म त उहाँहरूलाई किनभने यहाँ पुर्याइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु। जसरी म मीरा राणा संसारभरि मीरा दिजु दिजु भन्छ सबैले, त्यस्तै मेरो नेताले पनि सबैले भन्नु पऱ्यो भन्ने मेरो चाहना हो।
त्यो चाहिँ राजा अथवा राजसंस्था नभइकन चाहिँ मिल्दैन।
अबको स्थितिमा सबैले गाली गरेको हिसाबले त्यसलाई मेटाउने केले मिलाउनु त, को राखेर मिलाउने? राजाको वंशाले भए पो राजा भयो त, अर्कोलाई हामी नयाँ मान्छे राजा भनेर मिलाउँ तपाईँ कति पत्याउनु पऱ्यो, त्यो राजा त आएन। किन हामीले यहाँ मात्रै होइन संसारभरि देख्यो, जहाँ जुन जुन ठाउँमा राजा छ बेलायतमा जहाँ हेर्नुहोस् न सबै त्यो वंशाले आफ्नै त आए त हुन् नि, होइन र? अब हामीले त भोलि कसैलाई राजा बनाइदिनु भनेर त पत्याउनु त पऱ्यो नि, होइन र? त्यो भएर
त्यत्तिकै कोही पनि जोड्ने कुरो पनि रहेन।
भएन, थप्प उठाएर राख्ने कुरा भएन।
तर अब हामी त खास अलिकति विषय यतापट्टि गइयो। यो जेठ 19 को घटनाको विषयमा चाहिँ अहिले भारतीय सञ्चार माध्यमले हामीले नै र मार्फत वंशनाश गरिदिएको हो, यी केही क्लिप्सहरू चाहिँ सार्वजनिक भएका छन्, हेर्नु भएको छ?
हेरेको छु, सुने, मैले पढेको छु, आइरहेको हुन्छ नि, सबै पढाएको हुन्छ। अब त्यो बोली पनि त रहेको हुन्छ नि, अहिले त सजिलो छ, मोबाइलमा सबै कुरा हेर्न पाइन्छ, होइन र? हेरिरहेको छु, सुनिरहेको छु मैले पनि। अब त्यो के गरे कसो गरे भने मैले हजुर
के अनुभूति हुन्छ जब त्यो सुनिन्छ, जब त्यो सुनिन्छ हेरिन्छ? अझ मलाई चाहिँ मैले सुनेको त 45 सालमा त्यति बेला चाहिँ राजीव गान्धी नेपाल आएको, उहाँको अर्धाङ्गिनी पशुपतिनाथ छिर्न खोजेको, रानी ऐश्वर्याले नदिएको, तत्पश्चात चाहिँ नि मनमा परिराखेको यी खालका जे भन्छन् नि त्यो केही कनेक्सन छ त्यस्तो?
अब त्यो के होला, त्यो त अब राजनीतिक कुरा मलाई थाहा छैन, त्यो विषयमा मलाई नसोध्नु होला, किनभने म राजनीतितिर जानै चाहन्न। राजनीति राजनीति ठाउँमा छ, त्योभन्दा ठुलो म छु। मेरो सङ्गीत साधनै सबभन्दा ठुलो हो, कसैको दाग लाग्नु पर्दैन यसमा है, होइन।
हो नि। होइन, मैले जान्न खोजेको चाहिँ त्यो राजनीतिक घटनाक्रममा मैले जान चाहिनँ, तर जोडिने चाहिँ जुन हुन्छ नि त्यसको ती सबै कुराको कनेक्सन अघि जुन भने मैले कि कोही र मार्फत भन्छन्, कोही के भन्छन्, जे जे अब हजुरले पनि हेर्नुभएको होला, सामाजिक सञ्जालमा पनि आउँछन्, त्यो त्यस्तो खालको कुराहरूको कनेक्सन कहीँ कुनै न कुनै कोणबाट रच कि अथवा त्यो के हो त भन्ने कुराहरू मेरो मलाई चाहिँ
राजनीतिमा चाहिँ म ऊ छैन। अब भनौँ न, अब तपाईँ अब यही यहाँभन्दा अघि सुरु इन्टरभ्यू दिनुभयो, दिपेन्द्र सरकारले मारेको भनेर आयो, पछि त्यसपछि ज्ञानेन्द्र सरकारको कुरा आयो, अब अहिले लास्टमा आएर रको कुरा आयो।
त्यस्तो क्लिप्सहरू पनि आयो नि त यो।
त्यही त, अब हामीले पत्याउने के भन्ने के, ल भन्नुहोस्। अब रलाई भन्ने कि, अब दिपेन्द्र सरकारलाई भन्ने कि, ज्ञानेन्द्र सरकारलाई भन्ने कि, तपाईँ आफै भन्नु न, हामी त अन्यलमा भयौँ नि त, यही जनतालाई अन्यल पारे हुन्। कुरा बुझ्नुभयो नि, जनतालाई अन्यलमा पारेको हुन्। तथ्य कुरा त ल्याउन कसरी सकेका छैन नि, ल्याएर देखाइदिनु पऱ्यो, अनि पो जनताले आँखा खुल्छ नि त, यो हो भन्ने कुरा पाउँछ।
छैन।
तपाईँ हामीले देखाएको छैन, त्यो पढेको भरमा फला कुन पत्रिका कुन निक्ल्या हुन्छ, पहिले कुन कसलाई हामीले विश्वास गरेर भन्ने त, कसलाई फलो गरेर हो, यो जनतालाई भ्रम पार्न राखेका हुन्।
बडो दिग्भ्रम भयो क्या यो चाहिँ।
तर तथ्य कुरा एक दिन एक दिन ढिलो चाँडो आउन चाहिँ आउँछ, त्यति हो।
तथ्य कुन रूपमा अब सार्वजनिक होला, अब इतिहास हो, त्यो आगामी दिनमा देखिएला।
त्यो हो, त्यो आफ्नो ठाउँमा छ।
तर मैले जान्न खोजेको चाहिँ अब अन्तिममा पनि छौँ, यो देशलाई आगामी दिनमा यथास्थितिमा यसै परिस्थितिमा चाहिँ छोड्न सकिँदैन होइन? त्यसो भए
खै अब राम्रो होला जस्तो लागेन मलाई। जनता सबै अब यसरी आएको छन्, अब देखाएको त मैले पनि त्यही हो नि, आफू गएको होइन मैले, तर देखाएको छु होइन। त्यसै त चुप लाएर बस्छ होला जस्तो लाग्दैन होइन। जनतालाई साम्य पार्नलाई पनि ठुलो भएका नेताहरू सबै एक हुनुपर्छ। म भनेर होइन, हामी भनेर जानु पर्यो। किनभने हामी भनेर एकजनाको भोट नै हुनु भने त्यो घरको फ्यामिलीले गरेर नेता भए हुन्थ्यो नि, होइन नि।
हो नि। हजुर
भोट माग्ने बेला सबै जनता चाहिने, अनि काम गर्ने बेला जनताको नगर्ने, आफ्नो मान्छेको मात्रै काम गर्ने, आफ्नो आफ्नो मान्छे छुट्याउने त भएन नि, होइन र? कतिपय म पनि भोट हाल्न गएँ नि त, मेरो पनि त्यो घाममा पसिने, त्यो घामकै बेलामा हुन्थ्यो नि, लाइन ल्याएर गर्नु पर्यो।
हजुर चुनाव हजुर
खै त मूल्याङ्कन। आज यति वर्ष भयो, मैले 59 वर्षमा पुरा भयो गीत गाएको, मेरो योगदान थाहा छैन त, कुनै नेताहरू थाहा छैन होला त, किन आँखा चिम्लिनु भयो त उहाँहरूले? मैले देशको लागि गरिनँ।
उहाँहरूले बनाइदिएको भए हजुर त निक्लिनै पर्दैन थियो। ओहो मेरो सुन्दर शान्त देश भनेर बसिराख्नु मन हुन्थ्यो।
हो, म अहिले पनि बसिरहेको छु, माया कसैले नगरे पनि मतलब छैन, मेरो देशले त मलाई माया गरेको छ, ए देशले मलाई संसारभरि चिनाएको छ। त्यस कारण मलाई उहाँहरूलाई भन्नु केही छैन, उहाँहरूले देख्नु भएन बेग्लै कुरा हो, उहाँको नजरमा म परिनँ बेग्लै, म होइन, मभन्दा अरू कलाकार कति छन्।
एउटा प्रतीक मात्र हजुर।
त्यो हामी देशको लागि गरेर व्यक्तिको लागि होइन नि।
हामी भन्नको लागि गरे एउटा सङ्गीत सिर्जना गर्नलाई गीतकारले गीत लेख्न पर्यो, त्यो गीतलाई मर्म बुझेर सङ्गीतकारले सङ्गीतबद्ध गर्छ, त्यो गीत र सङ्गीत मिलिसकेपछि अब स्वर राम्रो खोज्छ, अब त्यसमा स्वरमा बज्छ अनि त्यसलाई सिँगारिन्छ, त्यसपछि फेरि म्युजिसियनहरू चाहियो हेर्नुहोस् त्यसलाई राम्रो बनाउन। हामी त हामी हामी भनेर गएको छौँ नि, अब यो गीतलाई राम्रो भयो, अब मेरो मूल्याङ्कन कसले गरिदिने, राम्रो भयो भने थपडी मारेर उहाँ उहाँ गर्दै गरिदिने। हामी स्टेजमा जान्छौँ, स्टेज हजारौँ दर्शकले हेर्छन्। हामी कलाकार एक्लै बनायो भने हामी हामी भएर बनायो हो, सुरुदेखि 1बाट 2, 2बाट 3, 3बाट यसरी बनायो के। त्यसकारण म आफूले आफूलाई एक्लै भन्दिनँ हेर्नु, तर जुन राष्ट्रको लागि जति नेताहरूले गर्यो भने त्यतिमा योगदान मेरो पनि छ यो देशमा।
अन्तिममा अब के आह्वान गर्न चाहनुहुन्छ ती तमाम दर्शकहरू जसले हेरिराख्नु भएको छ अहिले? यहाँले त राष्ट्र रक्षार्थ एकता महाअभियानै लिएर जाँदै गर्दा के भन्न चाहनुहुन्छ?
म राष्ट्र रक्षार्थ एकता अभियान मात्रै नभएर यो त केही गरौँ भनेर खोल्या हो, सम्पूर्ण कलाकार मिलेर। र सबैभन्दा त म 3 करोड चाहिँ जनताको म गायिका हो, उहाँहरूले मलाई पुर्याउनु भयो। मभन्दा अग्रज गइसक्नुभयो होला, मभन्दा मलाई मात्रै हेर्ने बिचका होला, मभन्दा सानो छन्। अहिले पनि प्रोग्राम गरेर गयो भने मखमली चोलोमा 5 वर्षको बच्चा पनि नाचिरहेको हुन्छ हेर्नुहोस्। तर त्यति बेला सम्मान गर्छ, यो मीरा राणामा बच्चाहरू आएर अटो लगाउन आउँछ हेर्नुहोस्। त्यो हो कि संस्कार भने त्यो हो नि त, स्कुलमा त त्यो छ नि, देखाइरहेको छ नि। म के भन्छु भने सबैभन्दा पहिला म होइन, म भनेर एक्लै केही हुन सक्दैन। म एक्लै राम्रो गाएर म घरभित्र बसिरहेर मेरो कसले प्रचार प्रसार गरिदिन्छ, त्यो होइन। तपाईँहरू जस्तो मलाई चाहिन्छ। यहाँहरूले मेरो मूल्याङ्कन गरेर आज मीरा राणा मीरा राणा भएको। आज सङ्गीतमा लड्दा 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 59 वर्ष पुरा भएर 60 वर्षमा म प्रवेश गराउने यहाँहरूले नै हो। र म यहाँहरूलाई आग्रह, दसौँलाई जोडेर आग्रह गर्न चाहन्छु, के भनेदेखि देश बचाउँ, देश रहे मात्रै तपाईँ हामी रहन्छौँ, देशै रहेन भने कहाँ रहने? भोलि म यो मेरो देशै रहेन भने म कुन ठाउँमा जाने, म कहाँ मर्ने, मेरो मर्ने ठाउँ पनि राम्रो हुँदैन। त्यस कारण म आग्रह, जसरी मलाई माया गर्नुभएको छ यहाँहरूले, त्यसै गरेर देशलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। त्यति नै हो।
हस्, समय दिनुभयो, म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।